भगवानको दर्शन गर्न त्यत्तिकै आएको होइन। म उहाँलाई कसम खाएर भन्छु, दुर्गा मातालाई साँची राखेर भन्दैछु, मबाट कहिल्यै पनि यो देश र नागरिकलाई नि गल्ती धोका हुने काम हुँदैन।
कालो बोको चढाएर कसम खानुहुन्छ तपाईँ?
कालो बोको चढाएर कसम खान्छु, तर यो नागरिकहरूलाई र यो देशलाई चाहिँ गल्ती हुँदैन, गल्ती गर्दिनँ, भ्रष्ट गर्न गर्दिनँ। अब अरूले गर्छन् भने त मेरो के लाग्छ यिनीहरूलाई, त्यही भएर लखेट्न आएको हुँ म।
क्षमा पूजा तपाईँले किन गर्ने? क्षमा पूजा त राजाले गर्ने हो।
होइन, यी सब होइन, राजा राष्ट्रपतिदेखि लिएर सबैले चाहिँ र नेताहरूले ठुलो गल्ती गरेकाले गर्दाखेरि देशमा धन जनको क्षति हुनुको साथै सम्पूर्ण कुराहरूमा अब शान्ति फैलियोस्, होइन, मुलुकले निकास पाओस्, यो व्यवस्था परिवर्तन होस् र नागरिकहरूले शान्तिको सास फेर्न पाउन् भन्ने आशाका साथ, अभिलाषाका साथ चाहिँ म यो चाहिँ दोलखाको चरीकोट सदरमुकाममा भगवान भीमेश्वरको दर्शन गर्न र क्षमा पूजा गर्न आएको।
राष्ट्रपतिले गर्ने,
कि क्षमा त जसले गल्ती गर्यो उसैले माग्नु पर्यो नि।
होइन, माग्दा रहन्छन् नि त, त्यही भएर त यिनीहरू तस्कर भयो त। राष्ट्रका दलाल, तस्कर, राष्ट्र र सबैजना एकातिर छन्, दुर्गा प्रसाईं एकातिर छन् त। फेरि त्यो हिसाबले हेर्ने हो भने त यिनीहरूभन्दा त धेरै माथिको मान्छे हो नि त। जनताको आवाज उठाउनलाई, नागरिकको आवाज उठाउनलाई, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको चाहिँ आवाज उठाउन त दुर्गा प्रसाईं एक नम्बरमा छ नि त अहिले। त्यसले गर्दा त्यो नाताले पनि मेरो अधिकार छ, यिनीहरूले गल्ती गरेको क्षमा पूजा, यिनीहरूले गल्ती गरेको चिज, यिनीहरूले भनौँ न टोइलेट गरेको चिज त सोरिदिनु पर्यो नि त लाज नभएपछि। म त्यही सोर्न भनेर, फोहोर फ्याँक्न भनेर, क्षमा माग्नलाई भनेर आएको
आफूले आफैलाई अब यो देशको राष्ट्रपति पनि मै हो, प्रधानमन्त्री पनि मै हो, अब मैले नै गर्नुपर्छ क्षमा पूजा भन्ने त्यो दम्म बोकेर आउनुभयो तपाईँ पूजा।
होइन। त्यो होइन, त्यो होइन। उहाँहरूले गल्ती गर्नुभयो, उहाँहरूले गल्ती गर्नुभयो, गल्ती गरिसकेपछि उहाँहरू आउनु भएन। नआइसकेपछि हेर्नुहोस्, हाम्रो देश भनेको के हो भन्दाखेरि तपाईँले ऋषि मुनिहरूले बास गरेको, भगवान्ले बास गरेको देश हो र यहाँ भगवान्हरूमाथि खेलवाड भयो। बाटामा हिँड्ने साग बेच्नेले पनि गाली गरेको छ, मुन्टा बेच्नेले पनि गाली गरेको छ, बाटामा हिँड्नेदेखि लिएर मन्दिरमा बस्ने पुजारीदेखि लिएर बाटामा माग्ने मान्छेदेखि लिएर रिक्सावाला, ठेला, भएभरका ड्राइभर, खलासीदेखि लिएर सबै जो छ मजदुर सबैले त यिनीहरूलाई गाली गरेको छ।
सारा भएभरका सबैले गाली गरेका छन्।
त्यति गर्दा त यिनीहरूले इन्जिनियर, डाक्टर, पाइलट को खुसी छ यिनीहरूसँग?
इन्जिनियर, डाक्टर सबैले गाली गरे।
को खुसी छ भन्नुहोस् त? नेपालको सिस्टमप्रति, नेपालका नेताप्रति, नेपालका तस्करप्रति
अब यी नेताहरूले खुसी बनाउन नसकेका नेताहरूलाई सरापेका सबैलाई तपाईँ एक्लैले खुसी बनाउन सक्नुहुन्छ?
बनाइरहेको छु नि त। तपाईँले आज आउँदाखेरि हेर्नु होइन, म त यहाँ सुटुक्क आएको हो नि त, बुझ्यो नि त।
तपाईँको बुझाइमा अराजक केपी ओली होलान्, तर केपी ओली र राज्य सत्ताको विरुद्धमा अराजक तपाईँ हो।
होइन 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 होइन, म मुकाबिला गर्न तयार छु, नागरिकले बुझिसकेका छन्।
तपाईँ मुकाबिला गर्न तयार हुनुहुन्छ?
एउटा काम गरौँ न, एमाले सबै पार्टी एकातिर आउन्, माइती घर मण्डलामा दुर्गा प्रसाईं एकातिर आउँछ, ल देखाउन तागत आउने शनिबार।
तपाईँ
इन्भेस्टमेन्ट कम्पनी खोलेर त्यो इन्भेस्टमेन्ट कम्पनीले ती जग्गा जमिन हडपेर अनि ब्याङ्कलाई पैसा तिर्दै भन्दैछन्।
हजुर।
त्यो भनेको कसको भन्दा भरे मारवाडी र तस्करहरूको हुन्छ, यिनै केपी ओली कम्युनिस्टहरूको हुन्छ। यो कुरा बुझ्नुहोस्।
यो
पाथीभरा मातालाई पनि गर मैले नि, मेरो छोरालाई केही चाहिँदैन, छोरीलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन। यो नागरिकहरूलाई मुक्ति दिलाउनको लागि, यो नेपाललाई मुक्ति दिलाउनको लागि, नेपाल र नेपालीलाई मुक्ति दिलाउनको लागि मलाई शक्ति दिनुहोस् माता, यो व्यवस्था परिवर्तन गर्न। यदि यो व्यवस्था परिवर्तन गर्न तपाईँले शक्ति दिनु भएन र व्यवस्था परिवर्तन भएन भने म तपाईँको मुख हेर्न आउँदिनँ भनेर फर्केर आएको।
तपाईँले भाषणमा पनि भन्नुभयो जनतालाई मुक्ति नदिलाएसम्म माताको दर्शन गर्न आउँदिनँ भनेर भन्नुभएको छ।
म गएको छुइनँ, भनेको छु, म जाँदिनँ, तर मातालाई विराजमान गराउनु त छोडेको छुइनँ नि।
तपाईँ पनि भगवानसँग पनि बार्गेनिङ गर्ने मान्छे भन्छन् तपाईँलाई।
होइन, मैले बार्गेनिङ मेरो लागि गरेको होइन नि त। हे भगवान्, मेरो यो काम गरिदेऊ, म तिमीलाई चाहिँ यति लड्डु चढाउँछु भनेर भने होइन नि।
वित्तीय अराजकता मचाउँदै हुनुहुन्छ, ब्याङ्कको लोन नतिर भन्दै हुनुहुन्छ, ब्याज नतिर भन्दै हुनुहुन्छ, मान्छेले तिर्न छोडे, अराजकता मचियो, ब्याङ्किङ प्रणालीमा समस्या देखियो।
एकछिन, मैले अराजकता मचाएको थियो ब्याङ्किङ प्रणालीमा, मैले गरेको थिएँ। मलाई किन आज ब्याङ्कले पैसा दिइरहेछ? किन दिइरहेछ मलाई? किन दिइरहेछ?
दिइरहेछ तपाईँलाई?
दिइरहेछ, किन दिइरहेछ? ल ब्याङ्क होस् त, इन्भेस्टमेन्ट ब्याङ्क जस्तो होस् भन्दैछु त। ज्योति पाण्डे, पृथ्वीबहादुर पाण्डेहरूले चलाएको जस्तो गरेर चलाउन ब्याङ्क। किन ब्याङ्क भनेको सहयोगी हातहरू हो।
तर जसले धेरै ढाँट्छ त्यसले धेरै कसम खान्छ भनेर भन्छन्, तपाईँ पनि धेरै कसम खाने अन्तर्गत पर्नुहुन्छ।
होइन, मेरो एउटा भेट्नुहोस् न, एउटा कुरा मेरो गल्ती भेटाउनुहोस् न, अनि मलाई भन्नुहोस् तपाईँहरूले। मैले के भनेको छु तपाईँहरूलाई? मैले के भनेको छु, मेरो रिपोर्टिङ गर्दा मेरो कुरा सही छैन भने मसँग नहिँड्नु चाहिँ रिपोर्टिङ गर्न भन्ने मान्छे मै हो कि होइन?
हो हो।
तपाईँहरूले धेरै मान्छेको रिपोर्टिङ गरेर धेरै ठुलो ठाउँमा पुर्याउनु भयो।
अवश्य।
आज तपाईँहरूलाई कति ठुलो धोका भयो होइन?
अब तपाईँलाई पनि पुर्याउने हो त्यो ठाउँमा, भएन भने त्यसपछि जाने छ हामी।
होइन, मेरो भेट्दै भेट्नु हुँदैन, के जान्नुहुन्छ?
काम गर्नु पर्यो देशको लागि, जनताको लागि।
होइन, काम गर्न त तपाईँहरू सबैजना आम नागरिकले सहयोग गरौँ न, म काम गरेर देखाइदिन्छु।
दोलखा आइपुग्नुभयो एकाएक तपाईँ किन आउनुभयो दोलखा?
दोलखाको चरीकोट सदरमुकाम चरीकोटमा छु अहिले म।
हजुर
म यहाँ आउनुको खास कारण चाहिँ भीमेश्वर
हजुर।
बाबाको दर्शन गर्न आएको र क्षमा पूजा गर्न आएको।
क्षमा पूजा तपाईँले किन गर्ने? क्षमा पूजा त राजाले गर्ने हो।
होइन, यी सब होइन, राजा राष्ट्रपतिदेखि लिएर सबैले चाहिँ र नेताहरूले ठुलो गल्ती गरेकाले गर्दाखेरि देशमा धन जनको क्षति हुनुको साथै सम्पूर्ण कुराहरूमा अब शान्ति फैलियोस्, होइन, मुलुकले निकास पाओस्, यो व्यवस्था परिवर्तन होस् र नागरिकहरूले शान्तिको सास फेर्न पाउन् भन्ने आशाका साथ, अभिलाषाका साथ चाहिँ म यो चाहिँ दोलखाको चरीकोट सदरमुकाममा भगवान भीमेश्वरको दर्शन गर्न र क्षमा पूजा गर्न आएको।
राष्ट्रपतिले गर्ने,
कि आफूले आफैलाई अब यो देशको राष्ट्रपति पनि मै हो, प्रधानमन्त्री पनि मै हो, अब मैले नै गर्नुपर्छ क्षमा पूजा भन्ने त्यो दम्म बोकेर आउनुभयो तपाईँ पूजा।
होइन, त्यो होइन, त्यो होइन, उहाँहरूले गल्ती गर्नुभयो, उहाँहरूले गल्ती गर्नुभयो, गल्ती गरिसकेपछि उहाँहरू आउनु भएन। नआइसकेपछि हेर्नुहोस्, हाम्रो देश भनेको के हो भन्दाखेरि तपाईँले ऋषि मुनिहरूले बास गरेको, भगवान्ले बास गरेको देश हो र यहाँ भगवान्हरूमाथि खेलवाड भयो।
महादेवकै तपोभूमि हो।
महादेवको तपोवन होइन, पाण्डवहरू जङ्गल जाने बेलामा यहाँ तपाईँको चाहिँ भूमेश्वरको पूजा गरेर गएको ठाउँ हो। त्यसले गर्दाखेरि
अब राष्ट्र प्रमुखले क्षमा पूजा गर्ने ठाउँमा तपाईँ एउटा भुइँ मान्छेले पूजा गरेर हुन्छ त? शान्ति मिल्छ त देशमा?
होइन, होइन, यस्तो हो नि त, भुइँ मान्छे त म होइन, भुइँ मान्छेको आवाज उठाउने मान्छे हुँ, तर आज त्यो हिसाब किताबले हेर्ने हो भने त राष्ट्रका दलाल, तस्कर, राष्ट्र सबैजना एकातिर छन्, दुर्गा प्रसाईं एकातिर छन् त। फेरि त्यो हिसाबले हेर्ने हो भने त यिनीहरूभन्दा त धेरै माथिको मान्छे हो नि त। जनताको आवाज उठाउनलाई, नागरिकको आवाज उठाउनलाई, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको चाहिँ आवाज उठाउन त दुर्गा प्रसाईं एक नम्बरमा छ नि त अहिले। त्यसले गर्दा त्यो नाताले पनि मेरो अधिकार छ। यिनीहरूले गल्ती गरेको क्षमा पूजा, यिनीहरूले गल्ती गरेको चिज, यिनीहरूले भनौँ न टोइलेट गरेको चिज त सोरिदिनु पऱ्यो नि त लाज नभएपछि। म त्यही सोर्न भनेर, फोहोर फ्याँक्न भनेर, क्षमा माग्नलाई भनेर आएको। यिनीहरूको विप्लव
उनले गल्ती गर्ने, तपाईँले क्षमा मागेर हुन्छ त? क्षमा त जसले गल्ती गर्यो उसैले माग्नु पर्यो नि।
होइन, माग्दा रहन्छन् नि त, त्यही भएर त यिनीहरू तस्कर भयो त। तपाईँलाई मैले के भन्ने अब, यिनीहरूलाई कति गाली गर्ने, कसले मात्रै गाली गरेनन्, त्यति गर्दा पनि थेत्तर छन् यिनीहरू। बाटामा हिँड्ने साग बेच्नेले पनि गाली गरेको छ, मुन्टा बेच्नेले पनि गाली गरेको छ, बाटामा हिँड्नेदेखि लिएर मन्दिरमा बस्ने पुजारीदेखि लिएर बाटामा माग्ने मान्छेदेखि लिएर रिक्सावाला, ठेला, भएभरका ड्राइभर, खलासीदेखि लिएर सबै जो छ मजदुर सबैले त यिनीहरूलाई गाली गरेको छ।
सारा भएभरका सबैले गाली गरेका छन्।
त्यति गर्दा त यिनीहरूले इन्जिनियर, डाक्टर, पाइलट को खुसी छ यिनीहरूसँग?
इन्जिनियर, डाक्टर सबैले गाली गरे।
को खुसी छ भन्नुहोस् त? नेपालको सिस्टमप्रति, नेपालका नेताप्रति, नेपालका तस्करप्रति
अब यी नेताहरूले खुसी बनाउन नसकेका नेताहरूलाई सरापेका सबैलाई तपाईँ एक्लैले खुसी बनाउन सक्नुहुन्छ?
बनाइरहेको छु नि त। तपाईँले आज आउँदाखेरि हेर्नु होइन, म त यहाँ सुटुक्क आएको हो नि त। मैले के भने हिजो एउटा फेसबुकमा स्ट्याटस लेखेको थिएँ, म चाहिँ भीमेश्वर बाबाको दर्शन गर्न जाँदैछु, क्षमा पूजा गर्न जाँदैछु, आइदिनुहोस् है भनेर भने। मैले एउटा उ गरेँ, एउटा फेसबुकमा लेखेँ, सूचना दिएँ होइन।
औपचारिक रूपमा सूचना दिनुभयो तपाईँले।
आउँदाखेरि हेर्नुहोस् त मान्छेको लाभ, आशा बोकेको छ क्या मान्छेले दुर्गा प्रसाईप्रति आशा, अब केही हुन्छ कि भनेर।
त्यो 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 आशालाई निराशामा फेरि परिणत भयो तपाईँको कारणले भने।
म यहाँ भगवान्को दर्शन गर्न त्यत्तिकै आएको होइन, म उहाँलाई कसम खाएर भन्छु, दुर्गा मातालाई साँची राखेर भन्दैछु, मबाट कहिल्यै पनि यो देश र नागरिकलाई नि गल्ती धोका हुने काम हुँदैन।
कालो बोको चढाएर कसम खानुहुन्छ तपाईँ?
कालो बोको चढाएर कसम खान्छु, तर यो नागरिकहरूलाई र यो देशलाई चाहिँ गल्ती हुँदैन, गल्ती गर्दिनँ, भ्रष्ट गर्न गर्दिनँ। अब अरूले गर्छन् भने त मेरो के लाग्छ यिनीहरूलाई, त्यही भएर लखेट्न आएको म। यो कुरा बुझ्नुहोस्।
भीमेश्वर बाबाको आशीर्वाद थाप्न आउनुभयो तपाईँ, भ्रष्टाचारी लखेट्नलाई त्यो शक्ति दिनुहोस् प्रभु भनेर क्षमा पूजा गरेर कालो बोको चढाएर शक्ति लिएर तपाईँ काठमाडौँ फर्किनुहुन्छ।
फर्किन्छु, मङ्सिर 7 को तयारी गर्छु। र मैले यो आन्दोलन सुरु गर्नुभन्दा अगाडि पोहोर म माघमा गएको थिएँ क्या पाथिभरा।
हजुर।
पाथिभरा मातालाई पनि गएर मैले नि मेरो छोरालाई केही चाहिँदैन, छोरीलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन, यो नागरिकहरूलाई मुक्ति दिलाउनको लागि, यो नेपाललाई मुक्ति दिलाउनको लागि, नेपाल र नेपालीलाई मुक्ति दिलाउनको लागि मलाई शक्ति दिनुहोस् माता, यो व्यवस्था परिवर्तन गर्न। यदि यो व्यवस्था परिवर्तन गर्न तपाईँले शक्ति दिनु भएन र व्यवस्था परिवर्तन भएन भने म तपाईँको मुख हेर्न आउँदिनँ भनेर फर्केर आएको।
तपाईँले भाषणमा पनि भन्नुभयो जनतालाई मुक्ति नदिलाएसम्म माताको दर्शन गर्न आउँदिनँ भनेर भन्नुभएको छ।
म गएको छुइनँ, भनेको छु म जाँदिनँ, तर मातालाई विराजमान गराउनु त छोडेको छुइनँ नि।
तपाईँ पनि भगवानसँग पनि बार्गेनिङ गर्ने मान्छे भन्छन् तपाईँलाई।
होइन, मैले बार्गेनिङ मेरो लागि गरेको होइन नि त। हे भगवान् मेरो यो काम गरिदेऊ, म तिमीलाई चाहिँ यति लड्डु चढाउँछु भनेर भने होइन नि। मैले त नेपाल र नेपालीलाई भनेको छु मुक्ति दिलाइदेऊ, यी तस्कर, यी दलाल, यी भ्रष्टबाट, यी माफियाबाट मेरा दाजुभाइ दिदीबहिनीहरूलाई झुन्डिन, मर्न, घाँस बाँस खोसिनबाट जोगाइदेऊ पो भनेर भने हो त। कहाँ मैले मेरो लागि मागेकै छैन नि, म माग्दिनँ, मलाई त पुगेकै छ, म माग्दिनँ।
तपाईँ धर्म मान्नुहुन्छ? पुराका पुरा मान्नुहुन्छ?
म धर्म मान्छु कि
तपाईँको पनि पृष्ठभूमि त कम्युनिस्ट हो नि त। कम्युनिस्टले त धर्म मान्दैन, धर्मलाई अफिम हो भन्छ। कतै तपाईँ पनि त्यही लाइनमा हुनुहुन्छ कि जनतालाई झुक्याइराख्नु भएको छ कि?
होइन, म यस्तो यस्तो यस्तो, म मान्छे काट्ने कम्युनिस्ट, म मारवाडीको गोठालो कम्युनिस्ट होइन, म व्यापारी कम्युनिस्ट होइन, म सच्चा नेपाल र नेपाली जोगाउने कम्युनिस्ट हो।
तपाईँ सच्चा राष्ट्रवादी कम्युनिस्ट हो?
यो कुरा म कम्युनिस्ट थिएँ।
कम्युनिस्ट हुँ कि कम्युनिस्ट थिएँ?
तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, पहेँलो लुगा लाउँदैमा नि जोगी हुँदैन क्या, जनै लाउँदैमा हिन्दू धर्म मान्ने भन्ने कुरो हुँदैन क्या, कुरो बुझ्नु भएन?
हजुर।
त्यसले गर्दाखेरि तपाईँ यो जनाइको कुरामा छोडिदिनु न। जनाइको कुरामा मैले स्पष्ट भने कसैको सम्मान गर्न सकिँदैन भने अपमान गर्ने अधिकार पनि छैन। त्यसले गर्दाखेरि त्यो गायत्री मन्त्रले सराप्छ भनेर मैले नलगाएको।
त्यो कसले खिचेको भिडियो किन सार्वजनिक गर्नुभयो? तपाईँका हरेक गतिविधि देखाउनुपर्छ, हरेक सार्वजनिक गर्नुपर्छ।
त्यो झापामा खोइ कसले खिचेको थियो, कुन चाहिँले हालेछ त्यो नुवा ऊ। म पनि त्यो एक्सर्साइज गरेर बसेको बेलामा पानी पऱ्यो, अनि पानीमा मजाले भिज्दै थिएँ है, एकछिन अब भिज्दै थिएँ, कुन चाहिँले खिचेर हाल्दैछ।
ए पानीमा रिल्याक्स गर्दै हुनुहुन्थ्यो तपाईँ?
अब हाल्दैमा पनि त्यसमा केही फरक पर्दैन।
आपत्ति छैन तपाईँको?
तर मैले एउटा कुरो गल्ती काम त गरेको छैन नि। यो बलात्कारीको कुरा निकाल न, या तस्करको कुरा निकाल, त्यो मेरो जनाइको कमेन्ट के गर्छ, के फाइदा छ? म क्षमासहित म माफी माग्छु र म यही कुरा भन्छु, म ढाँट्दिनँ।
माफी माग्नुहुन्छ दर्शकहरूसँग? ढाँट्न जान्दैन होइन दुर्गा प्रसाईले?
म ढाँट्दिनँ। अनि त्यहाँबाट म ढाँट्दिनँ, म किन ढाँट्नु, कति मात्नु छ?
तर जसले धेरै ढाँट्छ त्यसले धेरै कसम खान्छ भनेर भन्छन्, तपाईँ पनि धेरै कसम खाने अन्तर्गत पर्नुहुन्छ।
होइन, मेरो एउटा भेट्नुहोस् न, एउटा कुरा मेरो गल्ती भेटाउनुहोस् न, अनि मलाई भन्नुहोस् तपाईँहरूले। मैले के भनेको छु तपाईँहरूलाई, मैले के भनेको छु, मेरो रिपोर्टिङ गर्दा मेरो कुरा सही छैन भने मसँग नहिँड्नुहोस् है रिपोर्टिङ गर्न भन्ने मान्छे मै हो कि होइन?
हो हो,
तपाईँहरूले धेरै मान्छेको रिपोर्टिङ गरेर धेरै ठुलो ठाउँमा पुर्याउनु भयो, आज तपाईँहरूलाई कति ठुलो धोका भयो होइन?
अवश्य। अब तपाईँलाई पनि पुर्याउने हो त्यो ठाउँमा, भएन भने त्यसपछि जाने छ हामीले।
होइन, मेरो भेट्दै भेट्नु हुँदैन, के जान्नुहुन्छ?
काम गर्नु पर्यो देशको लागि, जनताको लागि।
होइन, काम गर्न त तपाईँहरू सबैजना आम नागरिकले सहयोग गरौँ न, म काम गरेर देखाइदिन्छु।
अब दुर्गाजी, नयाँ विषयवस्तु, तपाईँ भीमेश्वरको पूजा गर्न, क्षमा पूजा गर्न भनेर कालो बोको लिएर तपाईँ अहिले चरीकोटमा हुनुहुन्छ। तर राजधानीमा एकजना पात्रले तपाईँको एक वर्षको, पछिल्लो एक वर्षको अराजकताको कारणले गर्दा वित्तीय समस्या निम्तियो, देशमा सारा वित्तीय प्रणाली ठप्प भयो भनेर आरोप लगाउनु भएको छ।
एकजना पात्र भनेको को भन्नु नि?
राष्ट्र ब्याङ्कका गभर्नर
राष्ट्र ब्याङ्कको गभर्नर।
ए
महाप्रसाद अधिकारी।
हेर्नुहोस्, यो देशमा कम्युनिस्टहरूका तिनवटा पात्र छन्। एउटा राष्ट्र ब्याङ्क भनेको मारवाडीहरूको पैसा थन्काइदिने, हिसाब किताब गरिदिने, त्यहाँ राष्ट्र ब्याङ्कमा गभर्नर बस्दैन, मारवाडीको मुन्सी बस्छ। त्यही मुन्सीले भनेको होला होइन?
भिडियो हेर्नु भएको छैन तपाईँले?
होइन, मैले अलिअलि हेर्दै थिएँ, अघि बिहान हेरिरहेको थिएँ। सुन्नुहोस् कुरो। अर्को सिंहदरबारमा बस्छ मारवाडीहरूको कारबारी। यो सानो राउटे हो, ठुलो राउटे? यो सानो कारबारी हो मुन्सी, ऊ ठुलो मुन्सी, ठुलो कारबारी हो, कारबारी हो। उसले हाम्रो बाबुबाजेहरूको कारबारी हुन्थे, मुन्सी हुन्थे क्या मिलमा। ऊ हिसाब किताब र पैसा गनेर राखिदिने, कुन मारवाडीको कति पैसा छ, पवन कल्याणको कति छ, सेयरमा कति लगानी छ, अब सेयरमा कति पैसा दिनुपर्छ, अनि नेपालीलाई कसरी जकेट्नुपर्छ भनेर लाग्ने मान्छेको तपाईँहरू कुरा सुन्नुहुन्छ। यो मान्छेले सिंहदरबारमा बस्ने केपी ओली प्रधानमन्त्री होइन,
हो।
र राष्ट्र ब्याङ्कमा बस्ने एमबहादुर अधिकारी उफ महाप्रसाद अधिकारी उफ गभर्नर, कसको मान्छे?
नेकपा एमालेको केन्द्रीय सदस्य भन्ने चर्चा छ।
सदस्य मारवाडीको मुन्सी। आज मारवाडी र तस्करलाई हुनेदेखि बाहेक अरू काम के गरेको छ? यिनीहरूले नेपाल र नेपालीप्रति त्यो चिन्ता जताएको छ। ब्याङ्क त ढल्छ ढल्छ
ढालेरै छोड्नुहुन्छ तपाईँ?
ढल्छ। किन भन्नु न, मैले भने नि, मैले यो आवाज उठाएको थिएन भने नि आज यी नेपालीका घर जग्गा जमिन सबै लिलाम हुँदै थिए। एउटा रोकिएको छ। पचासौँ हजार मान्छेले आत्महत्या गर्नु पर्थ्यो, त्यो रोकिएको छ। 22%मा ब्याज पुग्दै थियो, त्यो रोकिएर आज 9%मा आएको छ। अझै 2 वर्ष मान्छेले पैसा नलिउन् कि 5%मा आउँछ। मैले भनेको ठाउँमा आउने रहेछ कि रहन्छ। अब एजम्सन गरौँ त नेपाली जनताले। र अर्को कुरो, अहिले सेयर मार्केटमा बढाएको छ नि, सेयर मार्केट अब 4000को पुर्याउँछन् र नि भएका तस्करले सेयर काटकुत्ते बेचेर सबै डुब्ने नेपाली नागरिक हुन् है।
40 रुपियाँमा झर्छ त्यो सेयर।
त्यो सेयर भरे 40 रुपियाँमा झर्छ र डुब्ने नागरिक हुन्। होसियार गर न ए नागरिक दाजुभाइ, नेपाली दाजुभाइ हो, अहिले नआत्य हो, डुब्दै गरेको कम्पनीको सेयर किन किन्छौ तिमीहरू भनेर भनेको थिएँ।
दुर्गा प्रसाईले सेयर बजार बुझेकै छैन भन्छन्,
होइन, मैले त जम्मै नबुझेर त मैले बोलेको कुरा आज पुग्दैछ त, सबै बुझेको छु।
तपाईँले बुझ्नु भएको छ सेयर बजार?
सेयर बजार त मलाई थाहा छ, 2 अर्ब 98 करोड रुपियाँ, 78 करोड रुपियाँ बिजुलीको पैसा तिरेको छैन, 2 अर्ब 78 करोड। रिलायन्स कम्पनी भन्ने आज चलेको 15 वर्ष भयो, मिसिन धोत्रा भइसके, कमाउनु कमाइसक्यो। अहिले त्यसको आइपिओ जारी गरेर पवनको लेन भाग्न खोज्दैछ, राजेन्द्र खेतान भाग्दैछ जम्मै लिएर। राजेन्द्र खेतानको भाइ सिपी खेतान कहाँ छ अहिले? भागेर गइसक्यो होइन?
यी सबैलाई लकेट्नु खोज्ने त तपाईँ त हो नि, तपाईँको मिसन त हो नि।
पिपी एकछिन एकछिन एकछिन, पिपी खेतान कहाँ छ आज? सिङ्गापुर। सिपी खेतान कहाँ छ? सिङ्गापुर। राजेन्द्र खेतान साउदी अरेबिया र दुबई, साउदी अरेबिया र सिङ्गापुर जाँदैछ। पवन गोल्यान कहाँ जाँदैछ? दुबई।
भनेपछि तपाईँको अभियान सफल हुँदैछ त्यसो भए।
उतो तुलसीलाल अग्रवाल कहाँ छ? विशाल ग्रुपको कहाँ जाँदैछ तपाईँलाई थाहा छ? तुलसीलाल अग्रवाल दुबई। त्यसले त के गर्छ थाहा छ? दुबईदेखि बाहिर डेट एक्सपायर भएको चक्लेटहरू उही लेबल लगाएर यहाँ ल्याएर बेच्छ। रक्सी, नक्कली रक्सीको कारोबार गर्ने त्यो विशाल ग्रुप। अर्को तपाईँलाई म भनिदिउँ, यो महाप्रसाद अधिकारी, उप यामप्रसाद अधिकारी, उप गभर्नर, उप तपाईँको यो मारवाडीहरूको पैसा राख्ने मुन्सी, यिनीहरूले के गरेको छ यसपालि?
हजुर।
ज्वरो आएको जस्तो अनुहार गरेको नि बुखार सिंह है, ज्वरो आएको जस्तो अनुहार गरेको, जतिखेर पनि ठुस्स परेको हुन्छ क्या।
उनले जेन्युन कुरा गरेका छन्, हेर्नुहोस् तपाईँले।
होइन, जेन्युन कुरा होइन। तपाईँलाई के छ भने नेपालीहरूको घर जग्गा जमिन लिलाम गर्नलाई अब कम्पनी खडा गरेर तपाईँको 1 करोड रुपियाँ नेपाली नागरिकले लिँदाखेरि 10 करोडको धितो राखेको थियो, 1 करोडको आज 1 करोड 20 लाख पुग्यो होला। व्यापार गर्ने वातावरण छैन। हिजो तपाईँको 7%मा दिएको 19, 17%, 18% पुर्याए। ऋण तिर्न नसकेपछि, ब्याज बुझाउन नसकेपछि नेपालीहरू सबै आज झोला बोकेर बाहिर गइसकेपछि हिँडेपछि अहिले के गर्दैछ यिनीहरूले? एउटा चाहिँ के भनेदेखि ल के कम्पनी खोल्ने अरे, इन्भेस्टमेन्ट कम्पनी खोलेर त्यो इन्भेस्टमेन्ट कम्पनीले ती जग्गा जमिन हडपेर अनि ब्याङ्कलाई पैसा तिर्ने भन्दैछन्।
इन्भेस्टमेन्ट कम्पनी। हजुर।
त्यो भनेको कसको भन्दा भरे मारवाडी र तस्करहरूको हुन्छ, यिनै केपी ओली कम्युनिस्टहरूको हुन्छ। यो कुरा बुझ्नुहोस् तपाईँहरू।
यो त तपाईँको बुझाइ भयो, तर महाप्रसाद अधिकारीले गम्भीर आरोप लगाएका छन्, विगत एक वर्षदेखि तपाईँ 10,000 फलोवर्सलाई लिएर वित्तीय अराजकता मचाउँदै हुनुहुन्छ, ब्याङ्कको लोन नतिर भन्दै हुनुहुन्छ, ब्याज नतिर भन्दै हुनुहुन्छ, मान्छेले तिर्न छोडे, अराजकता मचियो, ब्याङ्किङ प्रणालीमा समस्या देखियो।
एकछिन, मैले अराजकता मचाएको थियो ब्याङ्किङ प्रणालीमा, मैले गरेको थिएँ। मलाई किन आज ब्याङ्कले पैसा दिइरहेछ? किन दिइरहेछ मलाई? किन दिइरहेछ?
दिइरहेछ तपाईँलाई?
दिइरहेछ, किन दिइरहेछ? ल ब्याङ्क होस् त इन्भेस्टमेन्ट ब्याङ्क जस्तो होस् भन्दैछु त, ज्योति पाण्डे, पृथ्वीबहादुर पाण्डेहरूले चलाएको जस्तो गरेर चलाउन ब्याङ्क। किन ब्याङ्क भनेको सहयोगी हातहरू हो। कुरा बुझ्नु भएन? तपाईँले के बुझ्नुहोस् भने नि, मैले भन्दैछु त, पटक पटक मैले भन्दैछु।
हजुर। उसले किन बोले त यस्तो कुरो भन्नुहोस् त? तपाईँको कारणले गर्दा ब्याङ्किङ प्रणालीमा असर नपरेको भए किन बोल्थे गभर्नर?
होइन, उसले ब्याङ्किङ एकछिन एकछिन ब्याङ्क चलाउन होइन, गभर्नर हैसियतकै भएन, क्वालिटीको गभर्नर नभएपछि अब ढल्ने स्थिति आएपछि मलाई दोष लगाएको। केपी ओलीले राज्य चलाउन सकेनन्, अब मलाई दोष लगाउन थाले। बाटामा अब निस्क है, यहाँ कोही केहरू निस्के अरे के दुर्गा दुर्गा होइन, दुर्गा प्रसाईं होइन, दुर्गा प्रसाईं जन्माउने केपी ओलीहरू हुन्, प्रचण्डहरू हुन्, माधव कुमार नेपाल शेरबहादुरहरू हुन्।
कार्यकर्ता निस्को अराजकताका विरुद्धमा भिन्न, दुर्गासँग भिन्न।
ए दिनदारे देश लुट्ने, दिनदारे देश लुट्ने चाहिँ अराजक नहुने, बिजुलीको पैसा तिर्नु हुँदैन भन्ने अराजक हुने, कुलमान जस्ता मान्छेलाई निकाल्न खोज्ने अराजक हुने, ए राजक हुने, दुर्गा प्रसाईं चाहिँ अराजक। तपाईँले भन्नुहोस् है, यहाँ के बुझ्नुहोस् तपाईँलाई थाहा छ? बिजुलीको पैसा 52 अर्ब 24 करोड रुपियाँ पैसा छ नि, यो व्यवस्था परिवर्तन हुँदा साथ नि दुर्गा प्रसाईले नि खुट्टा भाँचेर पैसा तिराउँछ र त्यो पैसाले नि गरिबको ऋण तिर्छ, लघुवित्त र सहकारी। बुझ्नुभयो? पैसा लगेर लगानी गर्ने कम्बोडिया,
कम्बोडिया जानुहुन्छ पैसा उठाउन?
म महाकसम जान्छु,
यिनको जहाँ जहाँ छ सम्पत्ति कालो धन त्यहीँ त्यहीँ जानुहुन्छ।
त्यहीँ जान्छु, त्यहीँ गएर धर्ना दिन्छु, हेर्दै जान्ने यिनीहरूले मलाई चिनेको रहन्छ। यिनीहरू दुर्गा प्रसाईं ए अराजक भन्ने हामीलाई, हामीले कसलाई बलात्कार गरेका छौँ? उसका आज एउटा मैले हेरेको थिएँ, के को केन्द्रीय
तपाईँले ब्याङ्किङ प्रणालीमाथि बलात्कार गर्नुभयो हेर्नुहोस् है।
होइन, उनीहरूले त अरू स्थितिमाथि गरे, मैले ब्याङ्किङ प्रणालीमाथि गरेको छैन। गरिबले जसले ऋण तिर्न सक्दैन त्यसले टाइम पाउनुपर्छ, जानेर ऋणले नजानेर ऋणले। र महाप्रसाद अधिकारीले नि यस्तो ठुला कुरा नगर्दा हुन्छ। महाप्रसाद अधिकारी कहिलेसम्म गभर्नर हो नि?
म जान्छु राष्ट्र ब्याङ्कमै जान्छु भनेर भन्नुहुन्थ्यो नि, कहिले जानुहुन्छ?
त्यस पछाडि होइन, म जहिले पनि जान सक्छु। अहिले ऊ के अरे यसको विरुद्ध, ब्याङ्कको विरुद्ध बोल्नेलाई उ गर्नुपर्छ अरे,
महाप्रसादको डेट सकिँदैछ अब, राष्ट्र ब्याङ्कबाट झोली तुम्बा बोकेर घर फर्किँदैछन् उनी,
डेट सकिँदैछ। अनि त्यस पछाडि के हुन्छ?
अर्को नयाँ आउँछन्।
अनि उसको हालत चाहिँ के हुन्छ? एउटा जिन्दगीमा सम्झिन लायकको काम गर्यो, जुन टाइममा जनताहरूलाई फ्लेक्सिबल गर्नु पर्थ्यो त्यतिखेर टाइट गर्यो, अनि सबै युवा जति सबै बाहिर गएपछि नि अहिले खुल्ला गर्यो। के तिम्रो पैसा कसैले पनि लिँदैन, लिँदैन। हेर्दै तपाईँ जानुहोस् न, किन लिन्छ? घर जग्गा जिम्मा लाउन लिन्छ, व्यापार चल्दैन, व्यवसाय चल्दैन। अझै 2 वर्ष 24 महिना मात्रै म आम नेपाली दाजुभाइहरूलाई भन्छु, तपाईँहरू लोन नलिनुहोस्, लोन नलिनुहोस्।
लोन पनि नतिर्नुहोस्, ब्याज पनि नतिर्नुहोस्।
होइन, छ हुनेले तिर्नुहोस्, म रोक्दिनँ, हुनेले तिर्नुहोस्, नहुनेले नि समय पाउनुपर्छ। तपाईँले एउटा कुरा लिलाम गरेर लैजाओस् न, यो व्यवस्था परिवर्तन नि मङ्सिर 7 को आन्दोलनले नि यसलाई सोर्छ। सोरिसकेपछि दुर्गा प्रसाद ठाउँमा पुगेको नि, त्यही दिन राति के हुन्छ तपाईँलाई थाहा छ? 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ, 20 लाखभन्दा माथिको ऋण 30 वर्ष तिर्ने मौका पाउनुहुन्छ तपाईँले। कुरा भन्नुभयो,
ब्याज दर घट्छ, 500मा आउँछ,
ब्याज दर त तपाईँको 5%मा आउँछ, अनि लगानी हुन्छ यो देशमा। यो होइन, ढिकुटीमा एकछिन एकछिन देश जागत राखेर यिनीहरूले खाएको छ नि, बाहिर मारवाडीलाई पोसेको छ नि, त्यो पैसा त सबै म फिर्ता ल्याउँछु, सबै फिर्ता ल्याउँछु।
ढुकुटीमा पैसै हुँदैन, तपाईँले कसरी म्यानेज गर्नुहुन्छ?
हेर्नु नि
त्यो ताकत छ तपाईँसँग?
किन छैन? नभएको भएदेखि नि आज जनताले साथ दिउन् न, तागत कस्तो हुँदो रहेछ देखाइदिन्छु।
सरकारले एउटा जीबी राईलाई ल्याउन सकेको छैन, सारा पैसा कहाँबाट फिर्ता ल्याउनुहुन्छ तपाईँले?
होइन होइन, जीबी राईको कुरा उनीहरूलाई ल्याउनै छैन त, अनि कहाँबाट ल्याउँछन् त? जीबी राई ल्याइसक्दाखेरि रवि लामिछाने सिद्धिन्छ, जीबी राई ल्याइसक्दाखेरि तपाईँको काङ्ग्रेसका मान्छे सिद्धिन्छन्, जीबी राई ल्याइसक्दा एमाले सिद्धिन्छ, सबैको पार्टनर हो जीबी राई, बुझ्नुभयो?
फन्डा मात्रै हो। ए काङ्ग्रेस, एमाले, रासोपा सबैको पार्टनर हो जीबी राई।
सबैको मूल सबैको पार्टनर हो।
ए देखाउने रवि लामिछानेलाई मात्रै हो त्यसो भए।
देखाउने रवि लामिछानेलाई मात्रै हो, सबैको पार्टनर हो।
अब यो राष्ट्र ब्याङ्कको प्रसङ्गलाई यहीँ स्थगित गरौँ। डाक्टर गोविन्द केसी हिजो मात्रै सर्वोच्च अदालत गएर तपाईँको मेडिकल कलेजलाई दिएको सम्बन्धन त्रुटिपूर्ण छ, त्यो खारेज गर्नुपर्छ भनेर निवेदन हाल्नु भएको छ सर्वोच्च अदालतमा।
ठिक छ, गोविन्द केसीलाई नि
सर्वोच्चले खारेज गरिदियो भने के गर्नुहुन्छ?
होइन कसरी खारेज हुन्छ?
तपाईँलाई दिएको सम्बन्धन ल यो त्रुटिपूर्ण रहेछ भनेर खारेज गरिदियो भने के गर्नुहुन्छ?
होइन यसरी नि एकछिन, सर्वोच्चले एप्लिकेसन 15 दिनभित्रमा दिनु भन्यो, दिए।
हो,
त्यसै गरी काठमाडौँ युनिभर्सिटीले एप्लिकेसन फी 5 करोड बुझा भन्यो, मैले 5 करोड बुझाएँ।
ए बुझाउनु एप्लिकेसन फी
एप्लिकेसन फी 5 करोड बुझाएको छु,
कति महँगो रहेछ है।
5 करोड बुझाएको छु, सबै इन्सपेक्सन भएको छ, क्यास 5 करोड बुझाएको छु होइन।
ओहो,
अब कसरी दिँदो रहेछ एउटा कुरो। र म यहीँबाट के भन्छु भने नि साथीहरू, गोविन्द केसीलाई बोकेर जो जो हिँडेका छौ नि मुद्दा हाल, किनभने नि मेरो परिवार तिमीहरू सक्न खोज्छौ, मलाई ऋणमा डुबाउन खोज्छौ र मेरो परिवार सिक्न खोज्छौ भने नि मैले तिमीहरूलाई सक्ने कि नसक्ने यो कुरा बुझ, यो कुरा बुझ।
गोविन्द केसीलाई के भन्नुहुन्छ यहाँबाट? बदला लिनुहुन्छ।
त्यही वकिल छ एउटा भ्याङले लोग्ने र स्वास्नी हिँड्ने, हेर्दै तपाईँ जानु, म महाकसम छोड्दिनँ।
छोड्नुहुन्न होइन तपाईँ?
के कुरा गर्नुहुन्छ? मलाई त्यति चित्त दुखेको छ।
तर उनी सरकारवाला व्यक्ति नै होइनन्। सरकारवाला व्यक्तिले मात्रै त्यो मुद्दा हाल्न मिल्छ, निवेदन हाल्न मिल्छ। सरकारवाला व्यक्ति नहुँदा नहुँदै पनि उनले किन मुद्दा लिएर अदालत गए?
यिनीहरूलाई नागरिकले नि लातको लात हानेर खेल्छ।
भनेपछि गोविन्द केसीसँग तपाईँको वारपार हुन्छ होइन? सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छैन, दर्ता भयो र
होइन गोविन्द केसी होइन, गोविन्द केसी लगायत सबैसँग जसले बोकेर हिँडेको छ नि वारपारको लडाइँ हुन्छ, वारपारको लडाइँ हुन्छ, वारको लडाइँ चल्छ।
गोविन्द केसी एन्ड कम्पनीसँग तपाईँको अन्तिम वार चल्छ अब।
किनभने हिजो पनि मेरो मान्छे कोही पनि थिएन त। तर होइन हेर्दै जाउँ न, हेर्दै जाउँ न, हेर्दै जाउँ न, नागरिक छैनन्।
आज को छ तपाईँको? आज पनि त तपाईँ एक्लै हुनुहुन्छ।
र एउटा कुरो, अब मेरो लाइसेन्स खारेज भएछ भने नि यहाँ सुन्नु न, मेची अञ्चल नि
हजुर, जुरुक्कै उठ्छ मेची अञ्चल।
जुरुक होइन, अब मान्छेले बुझ्यो नि मेची अञ्चलमा बिएनसी भनेको के रहेछ भनेर,
हजुर,
बुझ्नुभयो कुरो?
ल अब अन्तिम प्रसङ्ग, गाई जात्रा आउनलाई केही दिन मात्रै बाँकी छ, पर्सि गाई जात्रा छ। यसपटकको गाई जात्राको मजाकको पात्र त दुर्गा प्रसाईं पक्कै पनि बन्छन्, स्वीकार गर्नु सक्नुहुन्छ कलाकारले गरेको तपाईँमाथिको हास्य व्यङ्ग्यको मजाक?
होइन, जसले मलाई मजाक बनाउँदैछ नि उसलाई उहाँकै श्रीमतीले मजाक बनाइरहेकी छिन्। प्रोन भिडियो खिच्छु भन्दै थियो, पोर्न भिडियो, त्यो एउटा केटासँग चुम्मा खाइ खाइ देखाउँदै थियो नि त, श्रीमती त हो नि त।
हिजो त गजुरेलजी पनि उहाँसँग खेल्नु भएको थियो होला नि त, त्यस्तै किस गरेको थियो होला। आज अर्काले त्यही गालामा किस गर्दैछ त, त्यो चाहिँ देखाउनु पर्थ्यो गजुरेलजीले। अर्काको धेर हाँसो देखाउँदा, चियारो देखाउँदाखेरि नि है यस्तो अम्लो देखाउँदा अरू यता फर्किन्छ भनेको त्यही हो। हेर्नुहोस् त, त्यो मिना ढकाल भन्ने हुनुहुँदो रहेछ एकजना, उहाँले पोन भिडियो बनाउनु भन्दै हुनुहुन्थ्यो, बनाउँछु देखाइदिन्छु, यही हो मनोज गजुरेलसँग होइन रमाइलो गरेको चिज यही हो।
भनेपछि मनोज गजुरेल प्रतिको तपाईँको यो आक्रोश अझै थामिएको छैन, रोकिएको छैन।
होइन, मनोज गजुरेलसँग मेरो एउटा राम्रो रिलेसन थियो क्या। उहाँले मैले कुन इस्यु उठाएको थियो, लोन ली खा नतिर, जब मैले तिरेको छ कि छैन गरेर बुझ न, जो मान्छेले तिर्न सक्दैन त्यसको तिर्दै हुन, उनले पनि तिर्दिँदा हुन्छ नि एक दुईजनाको त होइन। तर त्यसरी उडाउने ऊ, सुन्नुहोस् है कुरा, आज उनकै श्रीमती जेसुकै हो भने श्रीमती त हो नि यार, कस्तो त्योबाट त्यो श्रीमतीबाट बच्चा जन्मेको छ नि, छ कि छैन?
भुपु श्रीमती हो मनोज गजुरेलको।
जे भुपु होस् कि सुपु होस् त्यो छोडिदिनु न, भुपु र नभएको एक जेसुकै श्रीमती श्रीमती त हो नि।
एक श्रीमती हो।
हिजो उसको अर्धाङ्गिनी त हो नि त, आज जम्मै देखाइदिएर हो।
ओहो।
अर्कालाई देखाउँदाखेरि नि आफूलाई पनि देखाउँछन् भन्ने कुरो, उहाँको देखाउनु नि आफ्नो, उहाँको देखाउनु, मेरो देखाउनु पर्दैन मनोजजीले, मेरो देखाउनु पर्दैन।
सुन्नुहोस्,
कुन भिडियो बन्दैछ अरे त्यो चाहिँ स्टाइल बनाउनु
सङ्घीय लोकतान्त्रिक गणतन्त्र यहाँ हँसी मजाक गर्न पनि खुल्ला छ। गाई जात्रामा कसैले कहिले छुन नमिल्ने, व्यङ्ग्य गर्न नमिल्ने व्यक्ति र पात्रलाई पनि मजाकको पात्र बनाउन खुल्ला छ क्या, स्वतन्त्र छ। तर तपाईँ स्वीकारै नगर्ने आफूमाथिको व्यङ्ग्य।
होइन। यस्तो छ, म स्वीकार्छु, जस्तो मलाई सुनको लौरोको गरेको थिएँ, अरूको गरेको थिएँ, बरु मेरो नाक बाङ्गो छ, मेरो खुट्टा भाँचियो भनेर भन न, म त्यो स्वीकार्छु, मलाई जे भन्छ स्वीकार्छु क्या। तर जुन लोन ली खा नतिर र एउटा गरिबमाथिको मैले मुद्दा उठाएर आएको थिएँ नि, त्यही मुद्दामाथि प्रहार गरेकोले गर्दाखेरि, सर्वहारा वर्ग र भुइँ मान्छे माथि प्रहार गरेकोले गर्दाखेरि मैले ब्याक फर्काएको। मेरो अरू कुरा केही होइन मनोज गजुरेलसँग
तर मनोज गजुरेलले लोन लिखा नतिर धम्का भनेर भनिदिँदा त तपाईँको ब्रान्ड त अझ बढी चाहिँ ब्रान्डिङ भयो नि त तपाईँ।
होइन। मैले त यस्तो छ नि, मैले धम्काएकै छैन नि, मैले धम्काएको छैन। तर एउटा कुरो के छ भने त्यसको असर के पर्यो भन्दाखेरि नि, गरिबलाई पऱ्यो कि परेन, कति मान्छे झुनिएर मरेका छन्।
पर्यो।
र आज मनोज गजुरेललाई पनि, मनोज गजुरेलको बुढीले, उसको त 12 महिना दिनै पछि गाई जात्रा भइरहेछ,
गाई
हो।
12 महिना दिनै पछि सुमसुमै सुमसुमै, त्यही गालामा होइन हिजो मनोज गजुरेलले चुम्मा खाएको, त्यही गालामा अर्कैले चुम्मा खाँदैछ। त्यहाँभन्दा मर्नु, त्यहाँभन्दा राम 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 डाँडोमा पानी तताएर मर्नु नि भन्छ।
अब दुर्गा प्रसाईजीसँग अन्तिम अन्तिममा पनि छौँ, अलिकति भन्नुपर्ने, अब त माओवादी पनि सडकमा आन्दोलन गर्न आउने रे, तपाईँसँग मिसेर आउने भयो कि क्या हो?
मसँग माओवादी मिसिँदैन, माओवादी नै छैन।
अब तयारी अवस्थामा बस्नु भनेका छन्,
हाई अलर्टमा बस्नु हाम्रा कार्यकर्ता, तयारी अवस्थामा बस्नु।
हाई अलर्ट भनेको चाहिँ के हो?
जुन सुकै बेला व्हिप जारी गर्न सक्छ पार्टीले सडक आन्दोलनको लागि।
होइन, प्रचण्डले गरेर के गर्नु, 500 मान्छे आउँदैन,
साह्रै इग्नोर गरिदिनु पनि यो प्रश्नलाई, भनेको यो हुँदै हुँदैन भनेको।
पत्याउँदै पत्याउँदैन, मान्छे नै छैन यिनीहरूसँग।
मान्छे छैन प्रचण्डसँग कोही।
कोसँग मान्छे छ? एमालेसँग पनि मान्छे छैन, काङ्ग्रेससँग पनि मान्छे छैन, माओवादीसँग पनि मान्छे छैन।
भनेपछि
अराजक तत्त्वहरूको विरुद्धमा आन्दोलन गर्नु पर्न सक्छ। नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आन्दोलन गर्नुपर्ने स्थिति भयो भने तयार रहनु भनेर पार्टी पङ्क्तिलाई भन्नुभएको छ।
को अराजक तत्त्व भनेको केपी ओली हुनु, केपी ओलीको पार्टीका केही कार्यकर्ता हुन्, सबै होइनन्, सबै अरू त राम्रा छन् नि, बुझ्यो नि त।
तपाईँको बुझाइमा अराजक केपी ओली होलान्, तर केपी ओली र राज्य सत्ताको विरुद्धमा अराजक तपाईँ हो।
होइन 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 होइन, म मुकाबिला गर्न तयार छु, नागरिकले बुझिसकेका छन्।
तपाईँ मुकाबिला गर्न तयार हुनुहुन्छ?
एउटा काम गरौँ न, एमाले सबै पार्टी एकातिर आउन्, माइती घर मण्डलामा दुर्गा प्रसाईं एकातिर आउँछ, ल देखाउन देखाउन तागत आउने शनिबार।
तपाईँको आन्दोलन त फेरि कलङ्कीतिर सारिदिन्छन् नि।
हो, किन कलङ्की सारिन्छ? देखाउन तागत, कसको तागत रहेछ, कसलाई जनताले पत्याउँदा रहेछ। जनताको आशाको केन्द्र भनेको दुर्गा प्रसाईं हो, जनताको र धोका नदिने पात्र हो दुर्गा प्रसाईं नेपाल र नेपालीको।
ल, जनतालाई धोका नदिनु होला यो सन्ध्याकालीन समयमा।
अब एउटा प्रश्न, जस्तो विप्लवको विषयलाई लिएर तपाईँले एउटा टिप्पणी गर्नुभएको थियो, विप्लव पनि कहाँ हिँड्नु आउनु नि दुर्गा प्रसाई भनेर तपाईँले भन्नुभएको थियो, जङ्गल जङ्गल हिँडेर अब के हुन्छ भन्ने अभिव्यक्ति राख्नु भएको थियो। त्यो विषयलाई लिएर अहिले विप्लवका कार्यकर्ताहरू तपाईँसँग रुष्ट छन्, दुर्गा प्रसाईले जोरी खोजेको न्यु खोजेको भन्ने खालको अभिव्यक्तिहरू चाहिँ
अनि रुष्ट भएर के हुन्छ? त्यो फेसबुकमा मात्रै आउँछ, अगाडि आउनु न। यहाँ युवा सङ्घ महेश बस्नेतहरू आउँदा त केही भएन, अब यो जङ्गलमा बसेर कोही कहाँ सुन्छ कहिले छोडिदिनु।
ल, यो सन्ध्याकालीन समयमा बाहिरपट्टि हुस्सु र कुहिरोले
म विप्लव दाईलाई एउटा कुरो के भन्छु भने नि, आउनुहोस् विप्लव दाई, तपाईँ साँच्चै तपाईँ देश बनाउन हिँडेको भने दुर्गा प्रसाईको अभियानलाई साथ दिनुहोस्। अहिले पनि भन्छु, छोडिदिनुहोस् तपाईँ त्यहाँ आउनुहोस्।
प्रचण्डको पछि भनेर हिँडेर केही हुनेवाला छैन,
अनि प्रचण्डको पछाडि हामी 20 वर्ष हिँडेर छोडेको होइन, लास्टमा के भयो? जनता हिँडेन।
तर महासचिव खाउला भनेर अहिले त पछाडि पछाडि हिँडेका छन्।
तपाईँलाई थाहा छ? तपाईँलाई म आज एउटा नयाँ कुरा भनिदिन्छु, प्रचण्डलाई त्यो ठाउँमा पुर्याउने आज जनमुक्ति सेना कहाँ छन्?
ल भनिदिनुहोस् नयाँ के हो? हिरासतमा।
खाडीमा छन्, हिरासतमा छन्। कालीबहादुर खाम कहाँ छन्?
हिरासतमा छन्।
हो, भोलि विप्लवलाई पनि त्यो ठाउँमा पुर्याएपछि त्यही हो। तर दुर्गा प्रसाईलाई नि जब ठाउँमा पुर्यायो एकजना मान्छे मार्नु पर्दैन, रगत बगाउनु पर्दैन, व्यवस्था परिवर्तन गरेर देखाइन्छ दुर्गा प्रसाईले। त्यो भन्दै बिदा लिए, नमस्ते।